आउँदाखेरि तपाईँको भिजा प्रोसेस टाइम चाहिँ, समय चाहिँ कति लागेको थियो ठ्याक्कै?
म साइप्रस आउँदाखेरि मेरो ठ्याक्कै प्रोसेस टाइम भनेको तपाईँको 2.5 महिना लागेको थियो। हजुर।
ए, 2.5 महिना लागेको थियो भनेपछि धेरै चाँडो भएछ। मैले कसै कसैको साथीहरूको मुखबाट यो पनि सुनेको छु, साथीहरू जस्तै 5-6 महिना पनि लाग्छ, 7-8 महिना पनि लाग्छ भन्ने पनि सुनिन्छ। तर मलाई लाग्छ कि त्यो कुनै न कुनै एक दुईजना, सयमा एक दुईजनाको चाहिँ अपवाद हुन्छ होला, नत्र बेसिकली चाहिँ साइप्रसमा आउँदाखेरि चाहिँ समय लाग्ने भनेको ठ्याक्कै भन्न मिल्दैन, तर छिटै भयो भने 2-2.5 महिना र अन एन एभरेजको कुरा गर्नुपर्दाखेरि 3, 3.5 महिना, 4 महिनामा चाहिँ भिजा आउँछ। अरू युरोपियन कन्ट्रीहरूको तुलना गर्नुपर्दाखेरि चाहिँ साइप्रसमा छिटो भिजा आउने भएकाले नै अहिले साइप्रसमा आउनेहरूको एकदमै मान्छेहरूलाई चाहिँ इच्छा बढी भइरहेको कारण पनि मलाई जहाँसम्म यही लाग्छ। अनि तिलकजी, तपाईँ चाहिँ कुन फिल्डमा आउनु भएको, कुन डिपार्टमेन्टमा काम गरिराख्नु भएको छ अहिले, त्यसको विषयमा पनि केही कुरा गरिदिनु न।
हजुर सर, म चाहिँ लाइफ गार्डमा आएको यहाँ चाहिँ। तपाईँको चाहिँ अब मेरो काम भनेको यहाँ अब त्यही स्विमिङ पुलको वरिपरि रेखदेख गर्ने, अब सनबेडहरू मिलाउने, तपाईँको अम्ब्रेलाहरू मिलाउने, अब च्यात्ते छ भने रिप्लेस गर्ने कामहरू त्यस्तै नै हो काम।
ए।
हजुर।